दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन न्यौपाने। दैनिकी जस्तै तपाईहरु माझ देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो समाचार सुरु गरौँ। अभिनेता पल शाह विरुद्ध तनहुँमा जबरजस्ती करणीको जाहेरी दर्ता भएको प्रसङ्गबाट। अभिनेता पल शाह विरुद्ध जबरजस्ती करणीको जाहेरी दर्ता भएको छ। 17 वर्षीय एक गायिका आफै पुगेर बुधबार जिल्ला प्रहरी कार्यालय तनहुँमा शाह विरुद्ध जाहेरी दिएकी हुन्। गण्डकी प्रदेश प्रहरीका अनुसार शाह विरुद्ध परेको जाहेरी दर्ता भई कानुनी प्रक्रियामा गएको बताइएको छ। पल शाहलाई बालिकामाथि प्रेम सम्बन्धमा पारेर जबरजस्ती करणी गरेको आरोप लागेको छ। जिल्ला प्रहरी कार्यालय तनहुँले यसबारेमा औपचारिक जानकारी दिएको छैन। 17 वर्षीय ती गायिका एक महिना अघि आफूमाथि पल शाहले यौन दुर्व्यवहार गरेको भन्दै जिल्ला प्रहरी कार्यालय कास्की पुगेकी थिइन्। तर कास्की प्रहरीले आफ्नो क्षेत्राधिकार नपरेको भन्दै तनहुँ प्रहरी कार्यालय जान सुझाव दिएपछि बिचैमा पलले गायिकालाई फकाइफुलाइ गर्ने मौका पाएको देखिन्छ। यो बीच दुवै बसेर गरेको कुराकानीको अडियो विभिन्न सामाजिक सञ्जालमा आइसकेको छ। उक्त अडियोमा पलले आफूबीच शारीरिक सम्बन्ध भएको स्वीकार गरेका छन् र कानुन अनुसार 18 वर्षभन्दा मुनिका बालबालिकासँग सहमतिमै पनि राखिएको शारीरिक सम्बन्ध बलात्कार हो। कास्की प्रहरी प्रमुख एसएसपी रमेश थापाका अनुसार ती गायिका झण्डै एक महिना अघि परिवारसहित पल विरुद्ध उजुरी गर्न आएकी थिइन्। प्रहरीले त्यति बेला सबै कुरा सुनेर बुझेर जाहेरी पनि तयार गरिसकेको थियो, तर घटना तनहुँ जिल्लामा भएकाले आफ्नो क्षेत्राधिकार नपर्ने भन्दै उतै पठाएको थियो। प्रहरीले तत्काल जाहेरी दर्ता गरी अनुसन्धान अगाडि बढाएको भए पनि पल शाह यतिखेर हिरासतमा पुग्ने थिए। आफू कहाँ महिला बालबालिकामाथि भएको बलात्कार सम्बन्धी घटना तत्काल दर्ता गरी क्षेत्राधिकार पुग्ने रहेनछ भने सम्बन्धित प्रहरी कार्यालय पत्राचार गरी पठाउने कानुनी व्यवस्था भएको केन्द्रीय प्रहरी प्रवक्ता एसएसपी विष्णु कुमार केसीले बताउनु भएको छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 7 को उपदफा 1 मा आफू कहाँ आएको कसुर सम्बन्धी सूचना अर्को प्रहरी कार्यालयको क्षेत्राधिकारभित्र पर्ने रहेछ भने उतै पठाउनु पर्ने उल्लेख गरिएको छ। तर सोही दफाको उपदफा 2 ले कसुर गर्ने व्यक्ति उम्कन सक्ने वा प्रमाण नष्ट गर्ने सम्भावनादेखि तत्काल दर्ता गरी प्रारम्भिक अनुसन्धान समेत गरेर पठाइदिन सक्ने व्यवस्था गरेको छ। यानि कि पल शाह विरुद्ध तनहुँमा जबरजस्ती करणीको जाहेरी दर्ता भएको छ र जाहेरी दर्ता गर्ने महिलाको हुन्। तपाईहरूले यसबारेमा थाहा पाइसक्नु भएको छ। सोमबार राति 10:45 मा नेपाल वायुसेवा निगमको वायुबडी जहाज कतार उड्न लागेको थियो। क्याप्टेन विजय लामा नेतृत्वको टोलीले उडानको तयारी गरिरहेको थियो। त्यति बेलामा एकजना युवक विमानभित्रको बिजनेस क्लासको सिटमा बिना कागजात पुगेका थिए। विमानस्थल स्रोतका अनुसार ती युवक थिए रौतहटका 18 वर्षीय हस्पम आलम। उनी टिकट र पासपोर्ट बिनै जहाजभित्र पुगेका थिए। तपाईहरूले साँचो सुन्नुभयो। उडान कर्मचारीहरूले उनी जहाजभित्र छिरेको देखेपछि कागजात माग्न पुगेका थिए। कागजात नभेटिएपछि कर्मचारीले प्रहरीलाई बोलाएर जहाजबाट झारेका थिए। यसरी झार्दा वायुबडी जहाज 1.5 घण्टा डिले भएको थियो। नेपाल वायुसेवा निगमका एक वरिष्ठ पाइलटका अनुसार बोर्डिङ भइरहेका बखत आलम सुटुक्क छिरेका थिए भने उनी छिरेको चेक जाँचमा संलग्न प्रहरीले देखे वा देखेनन् सुरक्षाकर्मीले जानुन्, ती पाइलटले हामीसँग भने। तर जहाजभित्र सिटमा बसिरहेको अवस्थामा सुरक्षाकर्मी बोलाएर उनलाई झार्नु परेको थियो भन्दै बताएका छन्। यसरी संदिग्ध तरिकाले वायुबडी जहाजभित्र छिरेका आलम यसपटक मात्रै होइन, एक महिना अगाडि पनि त्यसरी नै उनलाई फर्काउनु परेको थियो भन्दै बताएको छ। आलम अहिले महानगरीय प्रहरी वृत्त गौशालाको हिरासतमा रहेका छन्। यो घटनाले विमानस्थल सुरक्षामा चुनौती बढाएको छ। उनी विमानस्थलभित्र कसरी छिरेर कसरी त्यहाँ पुगे यसबारेमा थप अनुसन्धान भने भइरहेको छ। लोकतान्त्रिक समाजवादी पार्टीले बिहिबार बस्ने प्रतिनिधि सभा बैठकमा आफ्ना सबै सांसदहरूलाई अनिवार्य उपस्थितिका लागि निर्देशन दिएको छ। पार्टी कार्यालयमा बुधबार बसेको बैठकले एमसीसी पक्षमा उभिने निर्णय समेत गरेको बताइएको छ। यद्यपि एमसीसीको विषयमा अन्तरिम निर्णय गर्ने अधिकार पार्टी अध्यक्ष महन्त ठाकुरलाई दिइएको नेता सुरेन्द्र झाले जानकारी दिनुभएको छ। पार्टीका सबै सांसदहरूलाई भोलिको बैठकमा अनिवार्य उपस्थितिका लागि निर्देशन भएको छ। बैठकले एमसीसीको विषयमा निर्णय गर्ने अधिकार पार्टी अध्यक्ष महन्त ठाकुरलाई दिएको छ भन्दै उनले भनेका छन्। प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो बाँकी जीवन देश र जनताप्रति समर्पित गर्ने बताएका छन्। जन्मदिनको अवसरमा अध्यक्ष केपी ओलीमाथि लेखिएको पुस्तक समेत दृष्टि लोकार्पण समारोहलाई भक्तपुरमा गट्ठा घरमा सम्बोधन गर्दै ओलीले अबको बाँकी जीवन देश र जनताप्रति समर्पित गर्ने बताएका हुन्। उनले भनेका छन्, बाँकी जिन्दगी देश र जनताप्रति समर्पित गर्छु। बुवा त अझै तन्नेरी हुनुहुन्छ भने म त झन बुढो हुने कुरै भएन। एमाले जनताको स्नेह र आशीर्वाद पाएको र जनताको शुभकामना र साथमा आशीर्वाद सबैभन्दा ठूलो कुरा रहेको उनको भनाइरहेको थियो। अहिले राष्ट्र निर्माणमा सबैभन्दा ठूलो सहयोग जनताको रहेको भन्दै आफू बिरामी पर्दा जनताले मठ मन्दिरमा पूजा भाकल गरेर शुभेच्छा दिएर आफ्नो स्वास्थ्य लाभको कामना गरेको स्मरण गरेका छन् र देश, जनता, राष्ट्र र राष्ट्रियता विरुद्ध कुनै पनि काम नगर्ने उनले प्रतिबद्धता जनाएका छन्। संसदमा टेबुल भएको अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कार्पोरेसन एमसीसी पास नगर्न सांसदहरूलाई घरमै पुगेर खबरदारी सुरु गरिएको छ। अखिल क्रान्तिकारीले संसदको घरमा ब्यानर टाँसेर खबरदारी गरेको छ। एमसीसीको पक्षमा मतदान गर्ने सांसदहरूलाई जिल्ला नआउन समेत आन्दोलनरत पक्षले चेतावनी दिएको छ। संसदमा विचाराधीन एमसीसी पास नगर्न खबरदारी विभिन्न राजनीतिक दल तथा संघ संगठनहरूले देशव्यापी आन्दोलन सञ्चालन गरिरहेका छन्। दर्शकवृन्द, राष्ट्रपति विद्यादेवी भण्डारीले लोकगायक तथा कलाकार जयनन्द लामाको निधनमा दुःख व्यक्त गरेकी छन्। बुधबार ट्वीट गर्दै राष्ट्रपति भण्डारीले कलाकार लामाको निधनबाट नेपाली कलाकारिता क्षेत्रको ठूलो क्षति बेहोर्नु परेको समेत उल्लेख गरेकी छन्। उनले भनेकी छन्, प्रसिद्ध लोकसङ्गीत सङ्कलक, गायक तथा अभिनेता जयनन्द लामाको निधनबाट नेपाली कलाकारिता क्षेत्रले ठूलो क्षति बेहोर्नु परेको छ। दुःखको यस घडीमा स्वर्गीय लामाप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारमा गहिरो संवेदना व्यक्त गर्दछु भन्दै उनले लेखेकी छन् र कलाकार लामाको बुधबार बिहान भक्तपुरको मध्यपुर थिमी एक लोकन्थली स्थित घरको गेटमा गाडीबाट लडेको अवस्थामा मृत फेला परेका थिए। लामाको कलकत्ते काइयो, चुइची चुइकने जुत्ता, सलल पानी, लाउरे गगनको पानी घुमाउने साँचो लगायतका थुप्रै लोकप्रिय गीत चर्चित रहेका छन् भने उनले नेपाली लोकदोहोरीको रियालिटी सो नेपाल लोक स्टारमा निर्णायकको भूमिका पनि निर्वाह गरेका थिए। यानि कि कलाकार जयनन्द लामाको निधन भएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन टुटाउने षड्यन्त्र भइरहेको बताएका छन्। बुधबार पार्टीको बागमती प्रदेश समितिको दोस्रो पूर्ण बैठकलाई सम्बोधन गरी फर्कने क्रममा न्युज एजेन्सी नेपालसँग संक्षिप्त कुराकानी गर्दै गठबन्धन र सरकार टुटाउने खतरा बढेको बताएका हुन्। परिवर्तनलाई कमजोर पार्ने खतरा भए पनि प्रतिक्रान्ति हुने सम्भावना भने नरहेको प्रचण्डको टिप्पणी रहेको छ। खतरा त बढेकै छ नि, यो परिवर्तनलाई कुनै न कुनै रूपले कमजोर पार्ने, यो गठबन्धन टुटाउने र यो सरकार टुटाउने षड्यन्त्र त भइराखेकै छ नि, तर अहिले भर्खरै प्रतिक्रान्तिकारी नै हुने भइसक्यो भन्ने कुरा चाहिँ होइन भन्दै उनले भनेका छन्। प्रचण्डले बुधबार बिहान गृहमन्त्री बालकृष्ण खाँडसँग खुमलटारमा भेटवार्ता भए पनि प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट नभएको बताएका छन्। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले एमसीसीका विषयमा दोहोरो भूमिका खेल्न नहुने बताएकी छन्। आज यहाँ पत्रकारसँग कुराकानी गर्दै उनले सरकारमा बसेर एमसीसीको विषयमा दोहोरो भूमिका खेल्न नहुने बताएकी हुन्। उनले भनेकी छन् कि त सरकार छाडेर सडकमा जानु पर्यो कि सरकारमा बसेर सडकमा जानु पर्यो। सत्ता पनि चाहिने, सरकारको काममा पनि विरोध गर्नुपर्ने हो भने यो विरोध सभापूर्ण कुराबाट सबै मुक्त हुनुपर्ने उनको भनाइरहेको थियो। उनले भनेकी छन्, विरोध सभामा कुरा हुँदैन, पार्टीले निर्णय लिन्छ, एक मिनेट सरकारमा बस्न पनि मन छैन। सबै जिल्ला कमिटीलाई एमसीसीको विषयमा धारणा पठाउन आग्रह गर्दै उनले एमसीसी गलत भए आफूहरू ब्याक हुने समेत बताएकी छन्। आफू अहिलेको सरकारको मन्त्री भएको भन्दै उनले सरकारले गरेको निर्णय विरुद्ध आफू जान नमिल्ने पनि बताइन्। एमसीसी स्वीकार गर्दा र अस्वीकार गर्दा के हुन्छ भन्ने कुरामा सबैले बुझ्न जरुरी रहेको समेत उनको भनाइरहेको थियो। पार्टीको सचिवालयले एमसीसी यथास्थितिमा पास नगर्ने निर्णय गरेको भन्दै उनले यस विषयमा छलफल हुन जरुरी रहेको समेत बताइन्। विशेष गरी सरकार र सडकमध्ये एक छोड्नुपर्छ भन्दै मन्त्री रामकुमारी झाँक्रीले भनेकी छिन्। संघीय संसद सचिवालयले बिहिबार बस्ने प्रतिनिधि सभाको सम्भावित कार्यसूची सार्वजनिक गरेको छ। सो कार्यसूची अनुसार बिहिबारको बैठकमा अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी सम्झौता छलफल गरियोस् भन्ने प्रस्ताव पेश हुनेछ। अर्थमन्त्री जनार्दन शर्माले नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम कार्पोरेसन एमसीसी बीच भएको अनुदान सहायता सम्झौतामाथि छलफल गरियोस् भनी प्रस्ताव पेश गर्ने कार्यसूचीमा उल्लेख गरिएको छ। आइतबारको प्रतिनिधि सभा बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी सम्झौता पेश गरेका थिए भने त्यस दिन अर्थमन्त्री जनार्दन शर्मा अनुपस्थित भएपछि सञ्चार मन्त्री कार्कीले एमसीसी सम्झौता पेश गरेका थिए। यस्तै कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र बडुले महान्यायाधीश वक्ताको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2077-78 पेश गर्ने कार्यसूचीमा उल्लेख समेत गरिएको छ। विशेष गरी संसद सचिवालयले एमसीसी बारेमा छलफल गर्ने कार्यसूची सार्वजनिक गरेको छ।
पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले सत्तारूढ नेपाली कांग्रेस नेकपा एमालेसँग समीकरण गर्न स्वतन्त्र रहेको बताएका छन्। अमेरिकी सहयोग परियोजना एमसीसीका विषयमा मत नमिल्दा सत्तारूढ गठबन्धनको भविष्यबारेमा प्रश्न उठिरहेको बेलामा उनले कांग्रेस एमालेसँग समीकरण गर्न स्वतन्त्र रहेको बताएका हुन्। बुधबार न्युज एजेन्सी नेपालसँग कुरा गर्दै खनालले भनेका छन्, यदि कांग्रेस एमालेसँग समीकरण गरेर अघि बढेर अघि जान चाहन्छ भने प्रधानमन्त्री स्वयंलाई पनि भनेको छु, तपाईँ स्वतन्त्र हुनुहुन्छ। अब कांग्रेसका नेताहरूलाई पनि भनेको छु, तपाईहरू स्वतन्त्र हुनुहुन्छ, हामी हाम्रो बाटो हिँड्छौँ, आफ्नो बाटो हिँड्नुपर्छ, एउटा स्थिति आउन सक्छ, त्यसले केही फरक पर्नेवाला छैन भन्दै उहाँले बताउनु भएको छ। नेता खनालले गठबन्धन टुटे पनि केही फरक नपर्ने टिप्पणी गरेका छन्। त्यसो गरिहालेमा पनि आकाश खस्नेवाला छैन, पृथ्वी फुट्नेवाला छैन। हामीले देश र राष्ट्रको हितमा, जनताको हितमा र यो राष्ट्रको अग्रगति, प्रगति र समृद्धिको हितमा हामी निरन्तर काम गर्दछौँ भन्दै उहाँले बताउनु भएको छ। यानि कि एमालेसँग समीकरण गर्न प्रधानमन्त्री स्वतन्त्र हुनुहुन्छ भन्दै झलनाथ खनालले भनेका छन्। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले बजारमा स्वीकृति बिना बजारमा पठाएका अवैध क्यालेन्डरमाथि छानबिन सुरु गरेको छ। समितिले बजारमा आएका अवैध क्यालेन्डर जफत गरी कारबाही प्रक्रिया अघि बढाउन गठित अनुगमन समितिले अनुगमनको काम अघि बढाएको समितिका सदस्य सचिव सूर्यप्रसाद ढुङ्गेलले जानकारी दिएका छन्। समितिले बजारमा आएका सबै क्यालेन्डर जफत गरी कारबाही गर्न वासुदेव कृष्ण शास्त्रीको संयोजकतामा 3 सदस्यीय अनुगमन समिति गठन गरेको थियो भने जसमा पञ्चाङ्कर मुरीराज पाण्डे र समितिका प्रशासन सहायक खिलहरी घिमिरे सदस्य रहेका छन्। विशेष गरी अवैध क्यालेन्डरमाथि कारबाही प्रक्रिया सुरु भएको छ। परराष्ट्र मन्त्रालयले युक्रेनमा रहेका नेपालीहरूलाई स्वदेश फर्किन आग्रह गरेको छ। बुधबार विज्ञप्ति जारी गरी अति आवश्यक कामले त्यही बस्नु परेको अवस्थामा बाहेक उपलब्ध व्यावसायिक हवाई उडान उपयोग गरी स्वदेश फर्किन आग्रह गरेको हो। रुससँगको तनावका कारण युक्रेनमा पछिल्लो समय हिंसात्मक घटना हुन सक्ने भन्दै मन्त्रालयले सचेत हुन आग्रह गरेको हो। परराष्ट्र मन्त्रालयले अति आवश्यक अवस्थामा बाहेक युक्रेन भ्रमण नगर्न पनि नेपाली नागरिकहरूलाई आग्रह गरेको छ भने हाल युक्रेन मामिला हेर्दै आएको जर्मनीको बर्लिन स्थित नेपाली दूतावासमा युक्रेनका 38 नेपाली नागरिक सम्पर्कमा रहेको र उनीहरू सकुशल रहेको पनि परराष्ट्र मन्त्रालयले जनाएको छ। विशेष गरी अत्यावश्यक काम बाहेक युक्रेनमा नबस्नु भन्दै परराष्ट्र मन्त्रालयले चेतावनी दिएको छ। सुनको मूल्य तोलामा 500 रुपैयाँले घटेको छ। मंगलबार तोलामा 800 रुपैयाँले बढेर 97,000 रुपैयाँ कायम भएको छापावाला सुनको मूल्य आज भने 96,500 रुपैयाँमा झरेको छ। तेजाबी सुनको मूल्य 96,000 रुपैयाँ तोकिएको छ भने चाँदीको मूल्य तोलामा 5 रुपैयाँले बढेर 1320 रुपैयाँ पुगेको छ। अघिल्लो दिन प्रति तोला 1315 रुपैयाँमा चाँदीको खरिद बिक्री भएको थियो। जनता समाजवादी पार्टीका संघीय अध्यक्ष डाक्टर बाबुराम भट्टराईले अमेरिकी सहयोग परियोजना एमसीसी पास नभए देश सामरिक द्वन्द्वमा फस्ने चेतावनी दिएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले यो बिन्दुमा आएर एमसीसी पास नगर्दा देश सामरिक द्वन्द्वमा फस्ने भन्दै जसरी पनि पारित गर्नुपर्ने बताएका छन्। यो बिन्दुमा आएर पास नगर्दा देश झन् ठूला सामरिक द्वन्द्वमा फस्न सक्छ भन्दै उनले भनेका छन् भने के गठबन्धन दल सबै पक्षमा भोट हाल्नु पर्यो कि नयाँ समीकरण बन्नु पर्यो, अर्को बाटो छैन। मंगलबार राति ट्विट गर्दै उनले एमसीसीको डढेलो लगाइएपछि यसलाई भित्राउने जिम्मा सबै दलको रहेको बताएका छन् र भट्टराईले सामान्य संसदीय कर्मकाण्ड पूरा गरेर पास गर्दा यसको भित्री बाहिरी स्वीकार्यता नरहने भन्दै अब के सत्तामा रहेका सबै दलहरूले पक्षमा मतदान गर्नुपर्ने र के नयाँ समीकरण बन्नुपर्ने विकल्प समेत पेश गरेका छन्। यानि कि एमसीसी पास नभए देश सामरिक द्वन्द्वमा फस्छ भन्दै डाक्टर बाबुराम भट्टराईले भनेका छन्। दर्शक महानुभाव, यससँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।